हामी चाहिँ अघोरीहरू बाहिर बोल्दैन। किन बोल्दैन त भनेपछि हाम्रो सिद्धि जोगी मन भएर बसेको थियो नि त हो। हामी त यिनी नहुन्छ भने शमशानमा बस्न सक्छ, सिद्धि हुँदैन।
तपाईँ यहाँ जब शमशानमा रातिको समयमा बस्नुहुन्छ त्यति बेला अब पारी पनि समशान घाट छ, वारी पनि समशान घाट छ, त्यहाँ कस्तो हुन्छ? त्यहाँ तपाईँ अब त्यहाँ बसिसकेपछि कसरी त्यहाँ बोलाउनुहुन्छ हजुरले तिनी मसानहरूलाई एक बनाउनुहुन्छ कि कस्तो? यहाँ सबै मरेका मानिसहरू त्यो तपाईँ त्यहाँ गएपछि जाग्छन् तिनीहरू, त्यहाँ जागिसकेपछि अब त्यहाँ सबैको जम्मा हुन्छ, केही तपाईँले तिनीहरूलाई आदेश दिनुहुन्छ कि कस्तो हुन्छ यो?
आउँछ नआउने भनेको पारी पनि छ, वारी पनि छ, त्यहीँनिर छ। म त त्यहाँ जान्छु, पारीकालाई वारी बोलाउँछु, वारीकालाई यता बोलाउँछु, हो, अनि तलकोलाई माथि उठाउँछु, माथिकोलाई तल झार्छु, उताकोलाई यता ल्याउँछु, उताकोलाई यता ल्याउँछु, त्यसो टक्कै बनाएर सर्लक्कै मिलाइकन गफ गर्ने हो नि त हामी त।
को को आउँछन् त्यति बेला त्यो रातिको समयमा वारी पारीबाट कस्ता कस्ता मसानहरू, ठुला मसानहरूको नामहरू, त्यो पनि यसो रहस्यमय कुराहरू।
त्यो त अब नेपालमा प्रायः जसो अघोरीले अहिलेसम्म यसरी चाहिँ बसेको छैन, लुकेर बसिरहेको छन्, अघोरी त छ, तर अघोरीले राम्रो मान्दैन, मान्छेको सोचाइमा फरक छ। र चाहिँ जति पनि तान्त्रिक गर्छ नि, तान्त्रिक सत्य मात्रै गर्छ, हामीले कुनै पनि गलत गर्न चाहँदैन।
वीर मसान खेलाउने तान्त्रिक बाबासँग डरलाग्दो कुराकानी गर्दैछौँ दर्शकवृन्द। आज हामी यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अघोरी बाबा भन्ने बित्तिकै मानिसहरू गाँजा भाङ र रक्सी खाइरहने मान्छे भनेर बुझ्छन्। के यो नसा मात्र हो कि यसको पछाडि कुनै गहिरो साधना लुकेको छ?
यो साधना लुकेको छ है। यो ब्रह्माण्डमा यो हेर्ने र बुझाइमा यसको दृष्टिकोण फरक मात्रै हो। यसको महत्त्वपूर्ण बुझ्ने र यसको सन्तुलन ल्याउने भने धेरै गहिरो छ, धेरै साधना अघोरीको। अघोरी भनेपछि उता शमशान बस्ने हो, शमशानमा खेल्ने हो, आत्मासँग खेल्ने हो, अदृष्टि खेल्ने हो, हामीसँग चल्ने हो। अघोरीको साधना भनेको भाङ भनेको यस्तो साधना हो, नीलकण्ठ विष। नीलकण्ठ विष भनेको नील भनेको नील हुन्छ, विष भनेको भाङ र धतुरो भनेको सिद्धि प्राप्त हो जोगीको नाटको। अरूको माता झाँक्री त्यो मलाई थाहा भएन कि हामी अघोरीमा हामीले चाहिँ साधना गर्दा बेला खाएर गलत हो भन्दैन। तिनीहरूको समाजमा चाहिँ अघोरी भनेपछि उता यस्तो अघोरी तान्त्रिक हो भनेर सोच्छ, उता बादशाह हुन्छ कि एउटा साधना परिकल्पना गर्दा बेला पनि एउटा अघोरी भनेपछि एउटा चाहिँ आत्मा भूत पीडित पिशाचहरूसँग चल्ने, शमशानमा बस्ने, एउटा चाहिँ शमशानमा बसिसकेपछि रागमा अलिकता भग्छ। साधना गर्दा हामीले पनि रक्सी धतुरो भाङ प्रयोग गर्नै पर्छ, हाल्न पर्छ। हामीले साधना गर्दा बेला शमशान कालीको गर्दा हाल्न पर्छ, 64 योगिनीको गर्दा हाल्न पर्छ, अघोरीको त्याग तपस्या गर्दा हाल्न पर्छ। तर खाने नखाने भन्ने कुरो उनको विचार कुरा हो, सबै अघोरीले खाँदैन है।
तपाईँ यो ठाउँमा आएदेखि, यो भेरि नदीको किनारमा बस्न लागेदेखि रातिको समयमा यहाँ कस्ता कस्ता घटना वा शक्तिहरूसँग तपाईँको सामना भएको छ? के साँच्चै भूत प्रेत वा आत्माहरू हुन्छन् त?
त्यो अवश्य त पूर्व इलामदेखि पश्चिमसम्म घुमिसके, महासम्म घुमिसके। 3 महिना खाना नखाएर समशान काली दक्षिण कालीमा मेरो अंश शमशानको योगिनी गरेको, म शमशानको चाहिँ निस्केको। म भेरी किनारमा बस्न लागेको अहिले 12 वर्ष भयो। अहिलेसम्म के के भयो जीवनमा, ठक्करहरू आउँछ, हामीसँग पनि लड्छ भिड्छ है, खोज्छ, अनि थाम्न सकेन भनेपछि अप्ठ्यारो पनि पर्छ। पहिला साधना गर्दा बेला ती, सिद्धि गर्दा बेला ती, शमशानमा जब त सिद्धि हुन्छ, आफ्नो शरीरमा बन्छ, बनिसकेपछि बल्ल चाहिँ खेल्ने हो साधना। अघौरी भनेको एउटा यस्तो भयानक हो, एउटा जे पनि हुन सक्छ। अघौरीसँग विद्या, तन्त्र मन्त्र विद्या हरेक कुराहरू हुन्छ, तर अघौरीसँग लाभ ललस धन दौलतको हुँदैन हामीसँग।
जस्तो त्यो सिद्धिहरू प्राप्त गर्दै गर्दाखेरि सबैभन्दा शक्तिशाली, जस्तो कि सबैभन्दा कठिन र खतरा शक्ति कुन साधना गर्दाखेरि त्यस्तो अनुभव भएको थियो?
मलाई सबैभन्दा अघौरीको साधना गर्दा।
अघोरीको के भएको थियो हजुरलाई त्यति बेला?
मलाई अघौरीको मेरो कहानी है, मेरो चल्दै आउँदा म एउटा पहिलाको सिम्पल अवस्थामा चलिरहेको थिएँ। अघौरीको साधना ल्याउँदा बेला ती म चाहिँ काठमाडौँमा थिएँ, एउटा काठमाडौँमा चाहिँ बसिरहेको थिएँ।
भन्नु कहानी मजासँग भन्नु।
एउटा काम गर्थेँ, म मजदुरी काम गर्थेँ। अघौरीको साधना 81 रूप रङ्ग मेरो 12 वर्षको चाहिँ मेरो अवतार थियो। मेरो 12 वर्षको अवतार हुँदा बेला अहिलेसम्म अघौरीको साधना गर्दा बेला चाहिँ सबैभन्दा अप्ठ्यारो मलाई दक्षिणकालीमा 3 महिना खाना नखाएर त्याग गर्दा बेलातिको र उठेर बोल्ने, कहाँ जाने, कस्तो गर्ने, कसरी लगाउने, अदृष्टि शक्ति हो यो, कसैले बुझ्न सक्दैन र परिकल्पना गर्न सक्दैन। खाली खुट्टा, नाङ्गो शरीर, खरानीको भस्म, शमशानको भस्म खोप्दा हामीसँग धेरै गाह्रो अप्ठ्यारोको अघौरीको त्याग तपस्या गर्दा बेला चाहिँ कति सङ्घर्ष, कति बावजुद मसँग खेल्न स्वयं मेरो बुवाहरू आत्माहरू चाहिँ, मेरो जिजूहरू बाजेहरू चाहिँ आत्माहरू वीर मसानहरू, वीर मसान जिङ्नी मसान खेल्ने, जिङ्नी मसान, जिङ्नी मसान, वीर मसान, 64 योगिनी 64 जोगिनी खेल्ने हो। हामी सत्यता परिकल्पना गर्छ, हामी असत्यता कहिले पनि सोच्दैन। तर श्राप दियो भनेपछि अघौरीको तन्त्र विद्या 56 ढोका 64 योगिनी 64 ढोका खोल्यो भनेपछि त्यसको वरदानहरू चाहिँ परिकल्पना हुन्छ। हामीले जहाँ टेक्यो हुँ भस्म पनि हुन सक्छ, जहाँ टेक्यो हुँ शमशान पनि हुन सक्छ, जहाँ टेक्यो हुँ उज्जवल भएर पवित्र भएर जान सक्छ हामीसँग। तर हामीलाई तचर हुँदैन, माया ममता हुँदैन। आफ्नो घर फ्यामिली त्याग तपस्या सब कुरा त्यागिसकेको हुन्छ। माया ममता संसारमा एक्लै बस्ने मन पराउनुको कारण किन भनेपछि जोगी योगी हो। शमशानमा अघौरी, अघौरीको बलिदान, अघौरी उसलाई पछाडि पनि थाहा छैन, अगाडि पनि थाहा छैन। सोच्छ कि भरे के हुन्छ, मेरो ब्रह्माण्डमा के हुँदैछ। हाम्रो तन्त्र र विद्या अहिले म तिमीसँग बोलेँ, अहिलेसम्म 18 वर्षपछि बोलेँ म, अहिले मेरो रूप चिनेको छैन बाबु अहिलेसम्म। रातको 12 बजी हामी शमशानमा बसिरहेको थियौँ। ओ बाबु थिए है, साथमा दुईटा मात्रै थियो, धेरै थिएन, हामीसँग हुँदैन भन्ने र नहुनु पनि हुँदैन फेरि हो। जति ठुलो ठुलो बिरामी म उपचार गर्छु अनि कसैले नसकेको मात्रै हो मैले उपचार गर्ने भनेको, मसँग शरण पर्न आएपछि। त्यसपछि मैले गर्दा गर्दै योगिनी आउनुभयो, तर्जवाललाई आउनुभयो कि हो, तर्जवाललाई आउनुभयो र हामीसँग आउनुभयो, नजिक आउनुभयो, कुराकानी भयो। त्यसपछि उनको मार्गतिर उनी चाहिँ गए, हामी चाहिँ आफ्नो मार्गतिर आयौँ।
के यो संसारमा पैसा र सफलता मात्रै सब थोक हो त? एउटा अघोरीको लागि सबैभन्दा ठुलो सम्पत्ति के हो जुन संसारी मानिसहरूसँग छैन?
संसारी माया छैन, शमशान छैन, अरू सबै छ, मानिसहरूसँग सबै छ, तर शमशान हामीसँग शमशान छ, करट छ हामीसँग, हामी शमशान सबै चिज शमशान, हामी माग्ने शमशानबाटै।
शमशान छ। शमशानबाटै चलाउनुहुन्छ।
कुल पुज्ने अघोरी र नपुज्ने अघोरी हुन्छ। अघोरी भने 4 प्रकार भने मैले, 4 प्रकारको अघोरी हुन्छ। 4 प्रकारको अघोरी भने कुल पुज्ने अघोरी, नपुज्ने अघोरी, देवी मान्ने अघोरी, नमान्ने अघोरी हो। 4 प्रकारको अघोरी हुन्छ।
माता शमशान कालीको साधना सबैभन्दा खतरनाक मानिन्छ। शमशान घाटमा राति एक्लै बसेर यो साधना गर्दा कस्तो डरलाग्दो अनुभव हुन्छ? सुरु सुरुमा डर लाग्थ्यो कि लाग्थेन, कस्तो हुन्थ्यो बारेमा भन्नु न।
सुरु सुरुमा हुन्थ्यो, म त अलि मूर्खै थियो सानो बचपनदेखि नै है, त्यस्तो डराउँदैन थिएँ र जान्थेँ। सुरु सुरुमा 1-2 दिन त गाह्रो भयो। मेरो गुरु कोही पनि हुनुहुन्न है, म जय जय गुरु, म तान्त्रिक बाबा, म आफै नै गुरु। त्यसो भएको कारणले मैले साधना गर्न खोजेँ है, त्रिशुल बनाएँ, बाला त्रिशुल उचे, काठमाडौँबाट निस्कियो। त्यसपछि आएर चाहिँ सिधै चाहिँ बबई आइयो। बबईबाट चाहिँ फेरि त्यहाँ 2 वर्ष गरेँ। 2 वर्ष गरिसकेपछि फेरि चाहिँ म सुर्खेततिर लागेँ। सुर्खेतको तिर है, म भनेपछि सुर्खेतको चाहिँ भेरी वारिपारी गरियो। त्यसपछि लिएर चाहिँ अहिले यहीमा चलिरहेको छु होइन। योगिनी भनेको धेरै आफूले जान्यो भनेपछि भूत प्रेत यताउता अब यस्तो नराम्रो अनि हो कुराहरूलाई चाहिँ हटाउने, आफ्नो दासी दुश्मनहरू हटाउने जाने, त्यो सबैले अहिले त अब मिडियाहरूमा चाहिँ है हरेक कुराहरू बोलिरहेका हुन्छन्, हरेक कुराहरू चाहिँ गरिरहेका हुन्छन्। अहिले ज्ञान छ कि छैन त्यो मलाई थाहा भएन, तर चाहिँ उनीसँग प्राप्तको ज्ञान मात्रै बोलुन्, त्यस्तो नगरौँ, नबेचुन्। यिनी 64 योगिनी जोगिनी, खप्पर्नी कालिनी, शमशान कालिनी, चमुन्डा कालिनी भनेको त अलिकता अब यिनी मा हुन्। मालाई चाहिँ अब कसरी प्रयोग गर्ने, कोही भन्छ माताहरूको कसैहरू चाहिँ भनिरहेको हुन्छ, मलाई माता आयो, शिव आयो। शिव त कस्तो हो, शिव आउँदा बेला ती कस्तो शरीर हुन्छ, शिव स्वयं आउँदा कस्तो फाट्छ, मा आउँदा धरती कसरी फाट्छ, त्यो कुरा बुझेको छैन होला सायद।
भन्नु पर्यो।
धरती फाटेर आउँछ, योगिनी आयो भने, जोगिनी आयो भनेपछि ब्रह्माण्ड थरथर भएर आउँछन्। र अहिले त माताहरू भन्छ कालीमा आयो भन्छ, आएको हो नआएको होइन, तर सदुपयोग गरेकोलाई त्यसले सिद्धि प्राप्त हुनुपर्छ। अहिलेसम्म 2200 त गरेको थिएँ योभन्दा 6 वर्ष पहिला मैले, मेरो 102 भयो अहिलेसम्म। कति योगिनी गऱ्यो होला, कति जोगिनी गऱ्यो होला, कस्तो खाली खुट्टा कैलाशमा गएर बसे, अनि पर्वतमा गएर बसे, नादमा भएर बसे। मेरो फ्यामिलीहरूसँग म कुनै पनि थिइनँ, सम्बन्धहरू तचर भइरहेको थियो। जोगी भयो, शमशान भयो, मान्छेको खोपरा बोकेर हिँड्ने भयो, खाने भयो, मान्छेको खोरामा खाने भयो, ब्रह्माण्ड छोयो कि ठिक हुने भयो, कसैले नसकेको कामहरू चाहिँ अघौरी 64 योगिनीसँग चल्ने भयो। मेरो त गुरु त काली हुनुहुन्छ, समशान काली हुनुहुन्छ मेरो, समशान काली दक्षिणमा।
तान्त्रिक विद्या प्राप्त भएको कसरी थाहा भयो हजुरलाई?
त्यो सिद्धि हुन्छ।
सिद्धि।
तान्त्रिक विद्या भनेको कस्तो अदृश्य शक्तिहरू आउने हुन्। हामी जति बोल्छ, हामीले जप तप गऱ्यो भने त्यसैबाट प्राप्त
तपाईँले वीर मसान पनि खेलाउनुहुन्छ?
हुन्छ। जिउनी मसान आउँछ।
खेलाउनुहुन्छ।
वीर मसान भनेको हाम्रो हामीसँगै चल्ने, हामीसँगै खाने, हामीसँगै
यो मसान खेलाउने भनेको के हुन्छ, यो पनि बुझाइदिनु पर्यो।
यो आफ्नो आनन्दको लागि, कसैको टर्चरको लागि होइन, आफ्नो आनन्दको लागि, हामीलाई चाहिँ चल्नेको लागि। त्यसरी
के मानिसहरू साँच्चै तपाईँको अगाडि आउँछन् र तपाईँको आदेश मान्छन्? त्यो गरिसकेपछि, त्यो मसान खेलाइसकेपछि
त्यो त अवश्य मानिरहेका पनि छन्, मान्छन् पनि अवश्य,
मान्छन्।
त्यो अवश्य मान्छन्। हामीसँग यो दुई दिन पर्ने, दुई दिन एक हप्ता पर्ने कुराहरू पहिले थाहा भएर आउँछ हामीलाई।
वीर मसानलाई जस्तो तपाईँले भनेको त्यो मसानलाई कुन कामको लागि प्रयोग गर्नुहुन्छ?
तन्त्र विद्यामा साधना गर्ने हो हामीसँग। कसै मानिसहरूलाई त्यस्तो सताएको छ, भूत प्रेत त्यस्तो नराम्रो छ भने हामीले चाहिँ प्रयोग गरेर चाहिँ त्यसलाई चाहिँ नर्मल गरिदिने हो, त्यसलाई उद्धार गरिदिने हो।
ती मसानहरूले मानिसहरूको त्यो भूत, वर्तमान, भविष्य सबै कुरा बताइदिन्छन् तिनीहरूले?
त्यो बोल्छ, बोल्छ अवश्य, त्यो बुझ्नु पऱ्यो, आउनु पऱ्यो।
बोल्छ,
हामीसँग छ है, हामीसँग यहीँ छ, हामीसँग छ, हामीसँग किन छ, हामी बोल्नुपर्छ।
यहीँ छ तपाईँसँग त्यो। भनेपछि
ब्रह्माण्ड हेर्छ, हामीले भन्छ नि, मसँग कोही बाटोमा हिँड्दा हिँड्दै कोही हेराउँछ, मेरो आश्रममा आउँछ, बोल्छ, अनि भन्छ कि ओहो गुरु, म आउँदा बेला त्यो मान्छे रिसाएर आएको मान्छे पनि नरम भएर जान्छ र मेरो आश्रममा आएको मान्छे उस्तै भएर सन्चो भएर जान्छ कि त्यो नहेराएर।
उनीहरूलाई के चढाउनु पर्छ तपाईँहरूले पूजा गरे?
केही चढाउनु पर्दैन, फुल चाहियो हामीले, सिरी फुल, अगरबत्ती चाहियो वास्तवमा।
ती मसानहरूलाई
हामीले त हामीसँगै मसान हुन्छ नि, हामी त स्वयं मसान हो नि, अनि हामी स्वयं मसान हो नि, हामी त अघोरी सँगसँगै हुन्छ नि त।
फुल भयो भइहाल्यो।
हामी 24 घन्टा सिद्धि मैले त योभन्दा 7 वर्ष पहिला गरेको हो नि त। योभन्दा 7 वर्ष पहिले गरिकन मैले साधना गरिसकेपछि मलाई चाहिँ कुनै पनि छैन कि म 24 घन्टा म मसानसँगै हुन्छु।
भनेपछि तपाईँ यहाँ बस्नुहुन्छ,
मेरो घर फ्यामिलीमा कुनै पनि हुन्छ होला, कुनै पनि टाढा हुन्छ होला, मेरो इष्टमित्र टाढा टाढा हुन्छ होला, त्यसको ब्रह्माण्डै हेरेर हुन्छु मैले।
तपाईँ यहाँ जब शमशानमा रातिको समयमा बस्नुहुन्छ त्यति बेला अब पारी पनि शमशान घाट छ, वारी पनि शमशान घाट छ, त्यहाँ कस्तो हुन्छ? त्यहाँ तपाईँ अब त्यहाँ बसिसकेपछि कसरी त्यहाँ बोलाउनुहुन्छ हजुरले तिनी मसानहरूलाई एक बनाउनुहुन्छ कि कस्तो? यहाँ सबै मरेका मानिसहरू त्यो तपाईँ त्यहाँ गएपछि जाग्छन् तिनीहरू, त्यहाँ जागिसकेपछि अब त्यहाँ सबैको जम्मा हुन्छ, केही तपाईँले तिनीहरूलाई आदेश दिनुहुन्छ कि कस्तो हुन्छ यो?
यो भनेको शमशान भनेको अब यो खतरनाक हो है। यस्तो कुराहरू चाहिँ बाहिर भन्नु पनि ठिक छैन पहिला कुरा है।
ठिक छ,
यो कुराहरूलाई चाहिँ भन्दै अब यो बोलाउने भन्ने कुरा कस्तो हुन्छ भनेपछि थोरै हुन्छ है।
त्यतिसम्म शक्ति हुन्छ भन्ने एउटा।
यो कस्तो हुन्छ भने हामीले चाहिँ हामी यहाँबाट यात्रा हुन थाल्यो भनेपछि हामी यहीँबाट जगाइहाल्छ, टाढा जान परेन, हाम्रै शरीरमा छ भने नि त। म स्वयं चाहिँ म हुन्छु कि मान्छे पोलेको ठाउँमा त्यो आज पोलेको छ भने तत्तै चाहिँ त्यहाँ गएर सुत्ने हो। त्यो थोरै हुन्छ साधना गर्न त्यहाँको हड्डीहरू होइन। त्यो मान्छेले भन्छ त्यो सत्य नै गर्नुपर्छ, त्यो असत्य होइन। त्यो कुनै पनि म भन्नु नै मैले त्यो पहिलेको सालतिर आएको थियो नि, फलाना मासु बेच्यो फलाना मासु बेच्यो होइन, त्यो कसैले साधना गर्न त माग्यो त्यसले, तर साधनामा चाहिँ परेको भयो कि प्रचार बढी भइदियो हो। तर हड्डी चाहिँ हुन्छ हामीसँग, हड्डी चाहिँ साधना गर्ने। जस्तै मान्छे यति बौलाएको छ, त्यो 22 वर्ष 30 वर्ष 32 वर्ष बौलाएर हिँडेको छ भने त्यो अहिले पनि तयार हुन्छ। तर चाहिँ यो ज्ञान भनिहाल्यो होइन। तर चाहिँ कस्तो हुन्छ भने तन्त्र विद्या मन्त्र विद्या हामी अघोरीसँग कुनै पनि हुनसक्छ, आउँछन्, नआउने भनेको पारी पनि छ वारी पनि छ, त्यहीँनिर छ। म त त्यहाँ जान्छु, पारीकालाई वारी बोलाउँछु, वारीकालाई यता बोलाउँछु हो, अनि तलकोलाई माथि उठाउँछु, माथिकालाई तल झार्छु, उताकोलाई यता ल्याउँछु, उताकोलाई यता ल्याउँछु, त्यसो टक्कै बनाएर सर्लक्कै मिलाइकन गफ गर्ने हो नि त हामी त।
उनीहरूसँग
उनीहरूसँग कस्तो हुँदैछ, कसलाई उपचार गर्नु परेछ, कसै दुख बिरामी छ कि, घरमा केही हुँदैछ कि, मलाई कसैले घृणा गर्दैछ कि, कसैले के गर्दैछ कि, देशमा के हुँदैछ कि, हामी किन बोल्छ? हामी त लुकेर बसिरहेछ, हामी अघौरी हो, हामी चाहिँ बोल्ने आवश्यक छैन, हामीले चलाइरहेछ। तर हामी चाहिँ कुनै दिनमा कुनै समयमा चाहिँ त्यो समय आयो भने मैले अहिले भन नि त, म महाकालीको धाम खोलेको छु, म आफै स्वयं अझ मन मन्दिर बनाउन धेरै छ, अघौरी चलाउँछु होइन।
तपाईँहरूले चलाउनुहुन्छ यो दुनियाँ।
अनि दुनियाँ लगभग लगभग भन्नु पऱ्यो, मैले चलाउँछु भन्दैन, तर लगभग लगभग चाहिँ कुनै कुराहरू चल्छ सबै। म भन्दैन फेरि घमण्ड गर्यो यस्तो भन्यो भने, तर अघौरी भनेको नेपालमा भनेको अलिक कमै मात्रा र कमै छन्। र चाहिँ अब हाम्रो उसमा हुन् चाहिँ हरिद्वारमा, त्यहाँ त यमराजको पनि रोकिन्छ कि कुनै अघौरी छ त्यहाँ, यस्तो अघौरी छ कि यमराज पनि आयो भनेपछि अघौरीसँग सोध्ने पहिला, म यहाँ प्रवेश गर्न पाउँछु पाउँदैन, बस्न पाउँछु पाउँदैन भन्ने चाहिँ हाम्रो चाहिँ
कस्तो कस्तो यहाँ कोही मर्नुभन्दा अगाडि तपाईँलाई थाहा भइहाल्छ।
त्यो त थाहा हुन्छ। मसल बोल्छ यहाँ। म मेरो कुनै बेला चाहिँ मेरो उसमा मेरो बोलीहरूमा नदीमा त्यस्तो पर डाँडामा बोलिरहेको हुन्छ, यता बोलिरहेको हुन्छ।
मसाल बल्छ। कहाँ बल्छ मसाल? नदीकोमा? नदीमा?
म त शमशानमै छु नि त, मेरो आफ्नामै शमशानमा छ नि त, भेरीको किनारमा ऊ त्यहाँनिर ठाना बोल्छ, त्यहाँनिर बिहान चाहिँ चोकिरहेको थियो, अनि काटो खाने ठाउँमा हामी त त्यहाँ बस्छौँ नि। तर चाहिँ के भइदियो भने बोल्छ, थाहा हुन्छ, मेरो साउन्डमा बोलिरहेको हुन्छ कुनै बेला चाहिँ, किन म शमशानमै हुन्छु नि त, मलाई सङ्केत हुन्छ कि म काल हो।
को को आउँछन् त्यति बेला त्यो रातिको समयमा वारिपारिबाट कस्ता कस्ता मसानहरू, ठुला मसानहरूको नामहरू, त्यो पनि यसो रहस्यमय कुराहरू बताइदिनु।
त्यो त बाबु अब तिमीलाई भनिसकेँ मैले पहिले पनि है।
कुन कुन मसानहरू
अनि अब सबै अब जिङ्गी मसान हुन्छ, वीर मसानहरू होइन, जगत मसानहरू, अब अनि होइन, अब यिनी अब सबै मसान पनि नगरौँ के, अब यही नै बाहिर प्रचार गर्ने हो नै होइन कि, यिनी विद्या शक्तिहरू त प्रचार गर्ने कामै छैन नि, किन गर्नु भने के होइन, किन दिनु भने अरूलाई ए फ्याँक म मनी लाउँछु, म तन्त्र गर्छु, कसले चाहिँ अन्डा उठाउँछु, कसले के उठाउँछु, त्यस्ता हावा कुरा गरेर भयो भने के।
भन्नु न, सबै मसानका नाम भन्नु पर्यो। नै नै ए
पहिला कुरा त्यो हावा कुरा गरेर भयो, सिद्धि प्राप्त गरेको चुपचाप लागेर भने त्यो चाहिँ खोज्दै आउने हो नि त, त्यो हामीले त्यो प्रचार गरेर त्यो खोज्ने होइन नि त हामीले हो।
भनेपछि यहाँ
त्यो त हामीले सिद्धि प्राप्त भइसक्यो, हाम्रो तन्त्र विद्या हुनु पऱ्यो, मन्त्र विद्या हुनु, आफ्नो कुल हुनु पऱ्यो, आफ्नो पितृ हुनु पऱ्यो, आफ्नो देवी हुनु पऱ्यो, देउता हुनु पऱ्यो, सब कुरा हुनु पऱ्यो नि त। अनि त्यसपछि पो बल्ल चाहिँ आफैले खोज्दै आउने हो त। या त मान्छेहरू के हुन्छ भनेपछि ए खोज्न लाग्यो के, प्रचार गर्ने, कति लाइभ आउँछ, लाइभमा बसिरहेछ, कोहीले त के भन्छ कामी दमाई सार्की बारी छुट्याएर पनि हुन्छ अझ, कसैले सुनचाँदी मागिरहेछ अरे, कसैले धनदौलत मागिरहेछ अरे, कसैले ठगी धन्दा गरिरहेछ अरे भनिरहेछ। अब यो के हो त? यो परिकल्पनै छैन के, यो सोच त छैन, मान्छेको विचारै ठिक छैन, अनि तिनीहरू साधनै छैन, देउता छैन कि तिनीहरूसँग। कसले भनेको छ विद्या?
कि तपाईँले अहिलेसम्म पहिल्यैदेखि मरेका करिब 200-300 वर्ष अगाडि मरेका मान्छेहरूको पनि जो स्वर्ग गएका नगएका तिनीहरूको आत्माहरूलाई पनि तपाईँले यहाँ बोलाएर कुरा गर्ने, तिनीहरूलाई के छ कस्तो छ, कुन कुरामा उनीहरूलाई पीडा छ, त्यस्तो कुराहरू पनि बुझ्नुहुन्छ।
अस्ति भर्खर त्यहाँ खनेर लग्यो नि,
कसैले यहाँ अब
त्यो चाहिँ कति वर्ष भने 200 वर्ष पहिलाको, त्यसको टाउका हात खुट्टा सबै निकालेर घर लगेर त्यसले चाहिँ तन्त्र विद्या मन्त्र विद्या गरेर त्यसको कुल देउतामा ब्रह्मदेव ब्रह्मासँग खेल्ने उसको कुललाई राखेर चट्टै गोर्से बनाएर राखिदियो। ल त्यो भनेको कसो भने त्यसको आत्मा भौँटेर उनलाई हान्यो। उनी धर्ममा गएको मान्छे हो, धर्ममा गएको मान्छे। तर म यो ठाउँमा टेकिसकेपछि तिनीहरू फिर्ता भएर उनको पहिलाको झाँक्री रहेछ, पुरानो झाँक्री, वीर मसान खेलाउने, वीर भद्र खेलाउने, त्यस्ताहरूसँग खेल्ने, वन झारी रुमा खर्सो रुमासँग खेल्ने त्यस्ताहरू रहेछ तिनीहरू। तिनलाई निकालेर लगेर चाहिँ मैले राखिदिएँ। अब त्यही त आत्मा भनेको त्यही हो। तिनलाई दुःख दियो, दुःख दिइसकेर खोज्न आयो, अनि हेराउन आउँछ, होइन, हामीसँग त लास्ट लास्ट भने नि मैले, नसकेको मान्छेहरू मात्रै आउँछ हामीसँग, के अघोरीसँग सोध्न भयो।
के के सामान छ यहाँभित्र? योमा
अब सामानहरू त धेरै छ, ठिक छ। अब यो सामानहरू छ, यो सामान ठिक छ है।
के गर्ने देखाउने? यो सामान देखाउनु न, हेरौँ।
यता प्रचार गर्छ होइन, राम्रो बोल्दैन, फेरि चाहिँ कमेन्टहरू पनि नराम्रो गर्ला होइन। अनि है अब हाम्रो त भनेको यही हो। अब हेर,
मान्छे
हामी त यही हो, हामी त यहीसँग सुत्ने, यहीसँग बोल्ने, हामी त यहीसँग खेल्ने हो। अनि ए अरू त यही नै छन्।
त्यो मान्छे होइन, त्यसको आत्मा त्यहाँ आइहाल्छ।
मेरो आत्मा स्वयं यहीँ छ भनेपछि के अब आत्मा चाहियो भने तिमीलाई अन्न आइकन किन राखेको त नि,
आत्मा पनि आउँछ त्यसको, त्यसको आत्मा त्यहाँ आउँछ, त्यसले काम गर्छ सबै कुरा त्यसले गर्छ।
काम गरेर यिनीसँगै बोल्ने, ब्रह्माण्ड बोल्ने खेल्ने हो नि त हामीसँग। अनि हामीसँग त भन्यो नि त, हामी अघोरसँग त्यो नगर्दै ठिक हुन्छ धेरै है।
ए
यो किनभने हामीसँग साधना हो, प्राप्त हो है। त्यो गऱ्यो भने ए हुन्छ सबै चिज। अब
महिलाको कि पुरुषको हो यो?
त्यो भन्न मिल्दैन बाबु,
ए यस्तो पनि छ तपाईँसँग फरकहरू।
के छ, हामी त यहीसँग बोल्ने, सिरानी हाल्छ सिद्धिने, बस्दिने हो, गफ लानिदिने हो है।
यो फरक फरक मान्छेको कि कस्तो हो?
एउटै सेतो
ए एउटैको हो।
घुम्छ। हामीले चाहिँ ब्रह्माण्ड चाहिँ हेर्छ हो,
योबाट
अनि कुन घटना आउँदैछ होइन, तर हरेक कुराहरू चाहिँ थाहा हुन्छ।
यसलाई कहाँ पुर्याउने,
र हामी चाहिँ अघोरीहरू बाहिर बोल्दैन। किन बोल्दैन त भनेपछि हाम्रो सिद्धि जोगी मन भएर बसेको थियो नि त। जोगी भनेको हाम्रो सिद्धि हुन्छ होइन, जोगी नाथ, योगी, पोरी, भारती होइन, कंवर है,
त्यसको आत्मा आएर यहाँ बस्छ होइन।
हामीसँग यो भएपछि सिद्धि प्राप्त भयो। कसै पनि अहिले भन्यो नि त नेपालमा प्रायः जसो अघोरीले अहिलेसम्म यसरी चाहिँ बसेको छैन, लुकेर बसिरहेको छैन, अघोरी त छ, तर अघोरीले राम्रो मान्दैन, मान्छेको सोचाइमा फरक छ। तर चाहिँ जति पनि तन्त्रिक गर्छ नि, तन्त्रिक सत्य मात्रै गर्छ, हामीले कुनै पनि गलत गर्न चाहँदैन। हामी अघोरी एकहोरो हुन्छ, अघोरी कुनै पछाडि माया ममता भन्ने कुरा हुँदैन फेरि हो। अनि माया हुन्छ, आशीर्वाद हुन्छ, हामीसँग कल्याण हुन्छ भने त धेरै राम्रो हो। हामीसँग माता पिता हुनुहुन्छ, आशीर्वाद दिनुहुन्छ, गलत नगरौँ भन्ने मात्रै सोचाइ हुन्छ। हामीलाई तस गर्नु भएन भन्ने मेरो सोच होइन। अरे गाली बेइज्जत गर्ने, भोलि पर्सि तिम्रो मिडियामा चाहिँ कसैले ए अघोरी बाबाले चाहिँ यस्तो देखायो कहाँ छ के हो को हो भनेर चाहिँ कसैले चाहिँ नराम्रो गर्यो भने चाहिँ त्यो होइन, तर उसको कल्याण होस् भलाइ होस् भन्छु म होइन। उनको दिमागले जे भए त्यही गर्ने हो, तर चाहिँ गाली बेइज्जत नराम्रो शब्दहरू चाहिँ प्रयोग नहोस्।
उहाँसँग हामी फेरि पनि शमशानमा उहाँले साधना गर्न लागेको बेला रातिको समयमा हामी उहाँसँग भिडियो ल्याउनेछौँ। भिडियोलाई त्यति बेला पनि हेर्नुहोला र यदि हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोस्, युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र यस्ता यस्ता भिडियोहरू उहाँको हामी अरू पनि ल्याउँछौँ र यो भिडियो हेर्न नछुटाउनको लागि बेल आइकन पनि थिच्नुहोला। हवस् त, धन्यवाद महाराज, नमस्कार।
जय जय अघोर।